बालेन शाहलाई मैले भनौँ न डिस्टिङसन मार्क्स दिन्छु 80-100 out of 100 होइन।
उहुँ, अँ,
उहाँलाई चाहिँ नि 80 पूर्णाङ्कमा मैले 100 पूर्णाङ्कमा 80 चाहिँ दिन्छु भने मतलब उहाँ डिस्टिङसन होल्डरै हो।
अँ।
अरू पोलिटिसियन, अरू लिडर, अरू मेयरहरूले त्यो चाहिँ मेरो तर्फबाट मेरो इभ्यालुएसन चाहिँ त्यो पाएको छैन। बालेन नेपाली सबैको गौरवको विषय भइसक्यो।
होइन, यहाँका नेताहरूले ठेलिरहेका छन्, पेलामपेल ठेलामठेलमा छन् नि त।
विदेशी मैले जोड्दैछु। तपाईँको के भन्दा विदेशमै पनि जुन किसिमले बालेनको चर्चा भएर कोरियन युनिभर्सिटीमै उहाँको विषयमा पढाइयो भनेको छ, त्यो त गौरवको कुरा हो, सबै नेपालीको लागि गौरवको कुरा हो है।
उहुँ, उहुँ।
यति हुनु भने त गौरव हो नि, एउटा नेपालीको नाम चाहिँ नि कुनै युनिभर्सिटीमा प्रोजेक्टरमा फोटो देखाएर he's Mister Balen, mayor of capital city of Kathmandu होइन, मेट्रोपोलिटन भनेर जुन किसिमले आयो त्यो त हाम्रो लागि सबै नेपालीको लागि खुसीको कुरा होइन।
एउटा प्रोत्साहन गरेको हो नि त एउटा। अँ, अँ,
अर्को पोलिटिकल साखै छैन नि, साख भए त उहाँहरू डराउँदै डराउँदैन थिए नि, उहाँहरू असुरक्षित महसुस गर्दै गर्दैन थिए नि, उहाँहरूको साखै छैन।
अँ, अँ, अँ,
अनि त्यो हुँदै गर्दाखेरि आफ्नो पोलिटिकल लाइफ ड्यामेज मात्र हुने होइन कि उसले त के त भन्दा गिरिबन्धुको जस्तो भ्रष्टाचार गर्नेलाई नयाँ आएर साँच्चीकैको नयाँ है, रियल नयाँ, यो फेक मिसन 84 भन्ने खालको नयाँ होइन, होइन मिसन 84 भन्ने खालको नयाँ होइन कि साँच्चीकै नयाँ आएर हतगडी लगाउला भनेपछि त अब भएन।
अँ, अँ। मिसन 84 भन्नेसँग त विश्वासै गरेनन् बालेनले।
अब बालेनले साँच्चीकै नयाँले हतगडी लगाउला भनेपछि त भ्रष्टाचार गरेका नेताहरू यसै पनि डराउने भए, भनेपछि बालेनलाई कमजोर बनाउनु पर्यो भन्ने भयो होइन।
अँ, अँ,
र के त भन्दाखेरि जहाँ पनि पोलिङ राम्रा राम्रा एक ठाउँमा हुन्छ होइन, नराम्रो नराम्रो एक ठाउँमा हुन्छ के होइन। तपाईँको के त भन्दा भेडा भेडाकै बथानमा हुन्छ, मान्छे मान्छेकै बथानमा हुन्छ के, बुझ्नु भएन होइन।
उहुँ,
हामीले भेडाको गोठ सफा गर्छौँ होला, त्यो अलग कुरा हो, गर्छौँ, तर भेडा त भेडासँग सुत्ने हो नि त, मान्छेसँग होइन।
उहुँ,
मान्छे मान्छेसँग, बालेन मान्छे हो हेर्नुहोस्। अब त्यो भेडाहरूलाई डर हुनु स्वाभाविक हो, स्वाभाविक हो।
उहुँ। तर केपी ओलीले एउटा नाति उमेरको बालेन शाह जो एउटा भर्खर फुल्दैछ फक्रिँदैछ, विकासका बासनाहरू छर्न खोज्दै गएर त्यो फुल चुडेर त असर गर्यो नि राज्यलाई होइन, चुड्न खोज्दैछन् क्या।
चुड्न चाहिँ सकेका छैन, अब चुड्न खोजेको छ। तर त्यहाँ के त भन्दाखेरि वाच डगको रूपमा भनौँ अथवा माली होइन, मालीको रूपमा नेपाली जनताहरू छ होइन।
अँ, अँ, अँ,
त्यसरी धेरै नचलाउनु, के त भन्दा त्यसले चलाउँदै गर्दा भोलि कुनै किसिमको द्वन्द्व भयो भने त्यो देश जनता हामी सबै, तपाईँ म लगायत केपी ओलीज्यू सबैको लागि दुर्भाग्य हुनसक्छ।
उहुँ, अँ।
त्यस्तो नगरौँ, त्यो किसिमको नगरौँ भनेर उहाँलाई चाहिँ मैले हात जोडेर होइन, उहाँको उमेरले पनि, उहाँको उमेरलाई, उहाँको चाहिँ नि उमेरलाई होइन, उहाँको पेन्सन बाङ्ला उमेरलाई एकदमै चाहिँ आदर गरेर है मैले हात जोडेर यस्तो नगरिदिनु चाहिँ मैले गरेँ।
एउटा मेयरको लागि लाखौँ कार्यकर्ता उठाउने कुरा पो गर्छन् त। अँ, अँ। अब महेश बस्नेतहरू हेर्नुहोस्, उहाँहरूका भाषणहरू, सूर्य थापाहरू, बालेन शाहलाई जेलै पठाउँछन् कि क्या हो एमालेका साथीहरूले?
अब ती महेश बस्नेत सूर्य थापाका कुरै नगर्नुहोस्। अब हेर्नुहोस् है, महेश बस्नेत सूर्य थापाहरूका कुरै नगर्नुहोस् होइन।
अँ,
अब कस्तो हुँदो रहेछ भने सङ्गत गुणाको फल होइन।
अँ,
अब उहाँहरूको सङ्गत, उहाँहरूको नर्सरिङ होइन, उहाँहरूले सिकेको के त्यही नै देखाउने हो नि त।
उहुँ,
दिमागमा जे छ आउटपुट त्यही आउने हो नि त होइन।
अँ,
अब दिमागमै उहाँहरूको त्यही भएपछि त्यो आउटपुट आएको हो, त्यसलाई चाहिँ कुनै ठुलो रूपमा लिनु पर्दैन। र जन आधार गुमाउँदै गएको अवस्था हो उहाँहरूले होइन।
अँ,
झन् त्यो जनआधारको यसरी बोल्दै गरेर त्यो आफ्नै चाहिने जग चाहिँ कोही इँटा झिक्दै गरेको भन्छु म यसलाई चाहिँ हेर्नुहोस्। तर बालेन शाहकै एउटा स्ट्याटस हेर्नुभयो होला होइन, सबैजना एक दिन मर्नै पर्छ, मृत्युलाई कसैले रोक्न सक्ने होइन, मृत्यु कसैको बसमा हुने होइन होइन, बसमा हुने होइन।
अँ, उहुँ,
अब कसको मृत्यु के भन्दाखेरि म त अब भगवान्मा पनि विश्वास गर्ने मान्छे है फेरि म चाहिँ होइन। अब के त भन्दाखेरि लेखेरै ल्याएको हुन्छ भन्छ होइन, अब त्यो काललाई दोष नहुने भन्छ, त्यो आफ्नो ठाउँमा छ होइन।
अँ,
तर जे होस् अब रिस्कै नभएको चाहिँ होइन उहाँलाई। तर के भन्दा उहाँलाई कसैले कुनै किसिमको त्यस्तो एक्सन लिन खोज्यो भने होइन, जनता ढाल भएर आउन सक्छ है।
उहुँ, उहुँ।
जनता पनि त्यहाँ त्यसको चाहिँ नि होइन बिचमा जनता पनि छ भनेर सोच्नुपर्छ है। यदि कसैले त्यस्तो कुनियत राखेको छ भने
तर एमालेहरू त हामीसँगै मात्रै छ जनता, बालेनको पक्षमा कहाँ होला भन्ने टिप्पणी आउँछ नि त फेरि।
त्यो उहाँहरू झुक्किनु भयो।
अँ,
एमालेसँग जनता होइन, कार्यकर्ता चाहिँ छ हो।
अँ, अँ,
नेपालको सबैभन्दा बढी कार्यकर्ता भएको, नेपालमा सबैभन्दा बढी कार्यकर्ता भएको भन्दा नि पाल्न सफल भन्छु क्या, कार्यकर्तालाई पाल्नुपर्छ होइन।
अँ,
सबैभन्दा बढी कार्यकर्ता पाल्न सफल भएको पार्टी हो होइन।
अँ, अँ,
जनता चाहिँ बालेनसँगै बढी छ, कार्यकर्ता चाहिँ हो। अब कार्यकर्ता चाहिँ एमालेसँग बढी छ। यसको मतलब यो होइन कि कस्तो भने मैले जुङ्गा पालेँ भन्दैमा मसँग मात्र जुङ्गा होइन, पाल्नुभयो भने तपाईँको जुङ्गा पनि लामो हुन्छ नि होइन र, अलिक फरक होला, त्यो अलग कुरा हो।
उहुँ, उहुँ, उहुँ,
तपाईँसँग जुङ्गै छैन भन्ने त हुँदैन।
उहुँ,
त्यस्तै उहाँसँग कार्यकर्ता चाहिँ छ, जनता चाहिँ छ भन्ने अवस्थामा म चाहिँ छैन है। आजको दिनमा जनता चाहिँ बालेनसँगै धेरै छ, जनता चाहिँ कार्यकर्ता चाहिँ धेरै छ है। उहाँहरूले कार्यकर्ता त अब विभिन्न कारणबाट पालेको छ। अब देखिहाल्यौँ हामीले विभिन्न चाहिँ नि होइन संस्थागत नीतिगत भ्रष्टाचारका कुराहरू सुन्छौँ होइन।
उहुँ,
ती संस्थागत नीतिगत भ्रष्टाचार भनेको के त भन्दा यही चिज त हो नि होइन। अब त्यो चिजमा बालेनले चाहिँ भ्रष्टाचार गरे जस्तो लाग्दैन मलाई।
अँ,
बालेनसँग कार्यकर्ता होइन, बालेनसँग जनता छ हो। बालेनका पनि केही चाहिँ आँखै चिम्लेर होइन समर्थन गर्नेहरू छ, उहाँलाई चाहिँ त्यसरी आँखा चिम्लेर समर्थन गर्नु भनेको त्यसले के भन्छ, दुर्गा उहाँलाई नै गलत बाटोमा दोहोऱ्याउन सक्छ है।
उहुँ, उहुँ,
गलत बाटोमा एउटा तपाईँले कथा सुन्नु भएको छ कि छैन, एउटा फाँसी दिँदै गरेको चाहिँ नि प्रिजनर्स कैदीले आमालाई फाँसी दिन अगाडि लेखेको चिठीमा, आमा म यो फाँसीमा चढ्दै गर्दा मसँगै तपाईँ पनि फाँसीमै चढ्नुपर्ने थियो, किनभने म यो फाँसीमा चढ्नुको मुख्य दोषी तपाईँ नै हो।
उहुँ, उहुँ,
मैले त्यो साथीको कलम चोर्दै गर्दाखेरि तपाईँले मलाई गाली गरेर सम्झाएको भए म सुध्रिन्थेँ होला, म आज यत्रो ठुलो अपराधी बन्दिनँ थिएँ होला, म यो फाँसीमा झुन्डिँदिनँ थिएँ होला।
उहुँ, उहुँ, उहुँ,
तपाईँले मलाई त्यो सानो सानो गल्तीमा मलाई सम्झाइदिएको भए, बुझाइदिएको भए, गाली गरिदिएको भए, बाटो देखाइदिएको भए, तैँले गलत गर्दैछस् बाबु भनेर भनिदिएको भए म आज यसरी यतिसम्मको ठुलो अपराधी बन्दिनँ थिएँ होला, म फाँसीमा चढ्दिनँ थिएँ होला, आज मलाई यो महसुस भएको छ भनेको छ।
उहुँ, उहुँ,
त्यसैले गलत काममा यो गलत है, मैले पानीको जार यसरी उठाउनु गलत है भने जस्तो के गलत है भन्न सक्नुपर्छ यदि साँच्चीकै चाहेको हो मनदेखि भने के।
उहुँ,
तपाईँको बुवाले पनि तपाईँले गल्ती गर्दा त पक्कै गाली गर्नुभयो होला नि त, होइन?
उहुँ,
के तपाईँको बुवाले तपाईँलाई माया गर्दैन र?
उहुँ।
गृहमन्त्री, तत्कालीन गृहमन्त्री हुँदा साथ नदिएरै हो, होइन होइन, रवि लामिछानेज्यू हुनुहुन्थ्यो सुरुको एटेन्डमा, उहाँले सुरुमा जुन सुकुमारी भनेपछि अब अनि के त भन्दाखेरि अब पनि उहाँले ल साथ दिएर okay go ahead mister mayor, होइन, I'm with you as a home minister, I'm with you, होइन, जे जति सहयोग चाहिन्छ I will do, I'm there for you, okay go ahead भनिदियो भने त फेरि राम्रो हो, होइन?
नारायण अँ अँ सुरुमा यहाँ थापाथलीको अँ। उहुँ, उहुँ, उहुँ,
मैले भने नि दुईवटा राम्रो काम गर्दैमा त्यो मान्छेलाई सधैँ राम्रो भन्न मिल्दैन, उसले गलत काम गर्यो भने, र कुनै गलत काम गरेर पनि उसले त्यसलाई सच्याउनलाई राम्रो काम गर्छ भने फेरि हामीले त्यो मौका दिनुपर्छ, होइन, दिनुपर्छ।
उहुँ, उहुँ,
रवि लामिछानेले फेरि त्यो गर्यो भने त हामी जनताले फेरि उहाँलाई welcome त गर्छौँ, रवि लामिछाने जिन्दाबाद भन्नु पनि ठुलो कुरो भएन, होइन?
उहुँ, उहुँ,
नत्र भने थियोमै भयो कि उहाँ अब इतिहासैमा सीमित हुन्छ है।
उहुँ। अलिकति
यो कुरालाई सुधार्नुहुन्छ होला। र कवाडीको सवालमा हेर्नुहोस् है, मैले त्यही भएर यो अलिकति जोड्न खोजेँ, होइन।
अँ,
अब कवाडीको विषयमा के छ भने यता काठमाडौँ महानगरपालिकाले पनि कवाडीहरू हटाइरहेछ नि, त्यसमा मेरो आंशिक विमति छ, पूर्ण विमति होइन है।
उहुँ, उहुँ,
फेरि मान्छे किन दर्शकले कुरा बुझ्नुहुन्न, सिधै गाली गरिहाल्नुहुन्छ। 100% विमति होइन हो। कवाडीका विकृतिहरू छन्, कवाडीले गरेर सामानहरू चोरी हुने, कवाडीले कुनै कुनै कवाडीले, सबै कवाडीले होइन, कुनै कुनै कवाडीले चोरीका सामान पनि किनिदिने यस्तो गरेको गुनासोहरू छ र फोहोर बढेको गुनासो छ। तर भइकन पनि कवाडी आफै फोहोरवाला होइन, उसले पनि सफा गर्ने हो, होइन। र नकुहिने फोहोरहरू, होइन, फलाम लगायत प्लास्टिक त घर घरमा आएर किनेर पनि लगिदिन्छ नि त। आज महिनाको 300 रुपियाँको भए पनि त्यस्तो फोहोर बेचिरहेको घरले भोलि उल्टो 300 रुपियाँ तिरेर त्यो फोहोर फाल्नुपर्ने अवस्था आउँछ त्यो कवाडीहरू हटेपछि, भनेपछि त्यो घरलाई 600 रुपियाँ घाटा लाग्यो महिनाको, होइन।
उहुँ,
यसै पनि यहाँ काठमाडौँवासी हेर्दाखेरि यो एउटा चाहिँ नि त्यो लुट फिल्मको डायलग याद आउँछ कि काठमाडौँ सहर हेर्दा मात्रै रहर, होइन, तर यहाँ बस्नेको पीडा त यहीँ छ नि, यहाँका स्थानीय रैथाने आदिवासी नेवाको पीडा त यहीँ छ नि त।
उहुँ,
म नेवा भएपछि नेवाको बोल्छु है साथीहरू, नरिसाइदिनुहोस्, किन त तपाईँ मेरो ठाउँमा बसेर सोच्नै सक्नुहुन्न के।
उहुँ,
मैले देखाएको छु नि त्यो समाज यो पीडामा जाँदाखेरि, यो सहरी गरिबी हुँदाखेरि कतै सहरले, काठमाडौँ सहरले यही नेवारहरूलाई विस्थापित गर्ने होइन, यस्तरी नै यो खालि धनीको मात्रै सहर होइन, बनाउँदै लाने होइन, किन भन्दा नेवारहरू अधिकांश गरिबीमा परिसकेका छ।
जस्तो अँ, अँ,
त्यो भएर अनि अवेर त्यसैले यसको लागि चाहिँ मैले त्यो कुरा उठाएको र वडा नम्बर 1लाई पनि सचेत गर्न र वडा 1लाई मात्र सचेत गर्नु होइन, यो चाहिँ के त भन्दाखेरि तपाईँको सबै 753 पालिकाका वडाहरूले भोलिको दिनमा कपी गर्न सक्छ भनेपछि गर्दै गर्दा यस्तो चिजहरू ध्यान दिनुहोस् है भनेर एउटा ध्यान आकर्षण गरेको।
उहुँ, उहुँ, उहुँ,
किन भन्दा म देश र जनताको मान्छे, देश र जनतालाई राम्रो होस् भनेर हिँडेको भएर मैले एउटा वडा मात्रै होइन, नेपालैभरिको वडालाई ध्यान आकर्षण गर्न हिजोको त्यो स्ट्याटस राखेको, यहाँले पनि फलो गरेर जुन बोलाउनु भयो त्यसको लागि धन्यवाद।
उहुँ, उहुँ। जस्तो हजुरले यो कबाडीको सवाल उठाउनुभयो, 100मा 100 कोही दुधले नुहाएको त हुन्न, विकास गर्दै गर्दा केही कमजोरी हुन्छन्, ती सुधार्ने पाटो पनि हुन्, होइन?
हजुर हजुर हजुर,
तपाईँले पनि त्यो एउटा पोजिटिभिटी इनर्जेटिक एउटा आलोचना मात्रै हो, समग्र गलत भन्नुभएको छैन।
हो हो, हजुर, छैन छैन,
तर बालेन शाहको सम्पूर्ण काम केही कमजोरी भए पनि राम्रो देखिरहेको छैन र पछिल्लो समय?
हो। बालेन शाहलाई मैले भनौँ न डिस्टिङसन मार्क्स दिन्छु, 80-100 out of 100, होइन।
उहुँ, अँ,
उहाँलाई चाहिँ नि 80 पूर्णाङ्कमा मैले 100 पूर्णाङ्कमा 80 चाहिँ दिन्छु भने मतलब उहाँ डिस्टिङसन होल्डरै हो।
अँ,
अरू पोलिटिसियन, अरू लिडर, अरू मेयरहरूले त्यो चाहिँ मेरो तर्फबाट मेरो इभ्यालुएसन चाहिँ त्यो पाएको छैन। हो, अब थोरै गल्तीहरू छ, जस्तै हिजो अस्ति भर्खर त्यो भाइरल भएको एउटा भिडियो क्लिप्स हेर्नुहोस्, पानी झार्दै गर्दा विशाल बजार अगाडि जारको पानी होइन लोड गर्दा गर्दै, त्यो किन भन्दा त्यहाँ लोड गरेर नदेखाए भए चाहिँ त्यो ठिक हो भन्थेँ।
उहुँ, उहुँ, उहुँ,
लोड गर्दा गर्दै गाडीमा दुईजनाले लोड गरिरहेको छ, गाडीमा त दुईजना नै हुन्छ पानीकोमा, ड्राइभर र एउटा हेल्पर होला होइन। लोड गर्दा गर्दै महानगरका 15-20 जना के हुर्र गेरै के त्यो युद्ध शैलीमा वाट वाट के जति छिटो लुट्ने होइन नि त।
उहुँ,
त्यो त के भन्दा लुट्या ए घटा जस्तो गर्ने, एउटा दुइटा जार राखेको जस्तो गर्ने, उसलाई छिटो गराउने हो नि त होइन।
उहुँ,
त त्यो सचेतना ल्याउने हो नि त।
यस्तो भयो कि वार गएर लुट्या शैलीमै त्यो जार लिइरहेको छ। हेर्नुहोस् है, तपाईँलाई देख्नु भएको छ कि छैन त्यो भिडियो, त्यो त्यस्तो देखिरहेछ, लुछ्या जस्तो।
यस्तो लाग्छ मरेको त्यो सिनो गिद्धले ताने जस्तो क्या हुलाइरहेछ होइन कुदेर।
एकदमै सही भन्नुभयो। मरेको सिनो गिद्धले लुच्न गएको जस्तै महानगरका ती नगर प्रहरीहरू त्यो पानीको जार लुट्नै गएको शैलीमा गएको छ क्या। लुट्ने होइन, महानगरपालिकाले सचेतना ल्याउने हो, सुविधा दिने हो। पानीको जार त्यहाँ हुँदैन हो भनेर पनि नटेरा भने लानु पनि पर्ला, तर त्यो चिज चाहिँ छुट दिनुपर्छ है पानीमा। किन महानगरपालिका आफैले वाटर एटिएमहरू राख्न पाएको छैन, राख्न सकेको छैन होइन। म तपाईँको 2072मै हो इन्डिया चण्डीगढ जाँदा यही क्रिकेट खेलाडीहरूसँग जाँदा सर हामी कहाँ पनि यस्तो वाटर एटिएम हुनुपर्ने है भन्थ्यो कि। त्यहाँ चिसो पानी 2 रुपियाँको कोइन 1 रुपियाँको कोइन खसाल्ने बित्तिकै आउँथ्यो कि, बोतल थापे पुग्ने होइन। त्यो यहाँ महानगरपालिकाले त्यो त व्यवस्था गर्नु सकेको छैन। पानी खाँदै गर्दाखेरि पिसाब फेर्नलाई पिसाब फेर्न पाइरहेको छैन। दिनुपर्ने प्रायोरिटी उहाँले सार्वजनिक शौचालयको कुराहरू ल्याउनु भयो होइन। मैले 20 मार्क कहाँ घटाएँ भन्ने कुरा कि 80 मात्र दिएँ नि, 20 नदिएको चाहिँ यहाँनिर है यो त्यसरी लुट्ने। अनि त्यहाँबाट तपाईँको यो पानी खाएर पनि ल पानी त किनेर खायौँ होइन, पानी किनेर खाँदै गर्दाखेरि पिसाब फेर्ने ठाउँ छैन। हेर्नुहोस् है, ट्याक्सी ड्राइभर लगायत यो पठाउ राइडरहरू लगायत बटुवाहरूलाई त समस्या छ नि होइन। हामी त यसो चिना हुन्छौँ, यहाँ छ भनेर थाहा हुन्छ होइन, रोक्छौँ जान्छौँ। तर थाहा नभएका काठमाडौँ भर्खर भर्खर आएका ती मान्छेहरूलाई त बहुत समस्या छ भने सार्वजनिक शौचालयमा ध्यान दिनुपर्ने।
तर यस्तो पनि यहाँ सुन्नु न, जस्तो बालेन शाहले सार्वजनिक शौचालय निशुल्क गर्ने भनिरहँदाखेरि फेरि सार्वजनिक शौचालयमा त्यो सशुल्क हुन्छ, पैसा उठाइन्छ नि, बालेन शाहसँग त्यो न्युज नपुगेको हो।
नपुगेको पनि हो, ध्यान दिन नसकेका पनि हो र म उहाँलाई पूर्ण रूपमा दोषी पनि ठहराउँदिनँ, सबै कुरा एकैचोटि गर्नु सक्दैन हो होइन। त्यसैले हामीले सचेत गर्नु पर्यो र मैले त्यसैले सचेतको लागि त्यो भिडियोहरू राख्ने गर्छु नि त। तर एक जमात छ जसले देवत्वकरणै गरेर गाली गर्छ, मुख छाड्ने, त्यो चाहिँ गलत हो होइन। त्यसैले हामीले सचेतना पनि दिनु पर्यो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु पर्यो होइन। जस्तो आकाशे पुलहरू जति पनि छ त्यहाँ चाहिँ नि सटर भाडा खाइरहेछ महानगरपालिका आफै। स्कुलको सटरहरू हटाउँदै गरेको राम्रो, तर महानगरपालिका आफैले त्यो आकाशे पुल मुनि सटरको भाडा खाएको त नराम्रो होला। त्यहाँ सम्झौता भएको छ हो, थर्ड पार्टी छ, थर्ड पार्टीलाई त्यो टर्मिनेट गराउन त होइन, त्यो एग्रिमेन्ट टर्मिनेट गर्ने केही त कज होला नि त, त्यसमा टेकेर टर्मिनेट गराउँ, उसलाई क्षतिपूर्ति दिनुपर्छ भने पनि दिएरै भए पनि त्यहाँ त शौचालय हुनैपर्ने हो नि त। त्यो टुँडिखेल वरपरको त्यस्तो ठाउँ होइन, त्यत्रो चाहिँ नेपालकै सबै मान्छे आउने ठाउँ हो नि त, त्यहाँ त शौचालय हुनु पऱ्यो सर्वसुलभ रूपमा। शौचालय छैन, पिसाब रोक्दै गर्दाखेरि मान्छेको किडनीको रोग भएर किडनी फेलरसम्म पुगिरहेछ होइन। पिसाब कहाँ फेर्ने भने डरले मान्छेले पनि पानी कम खाएर किडनीको रोग लागिरहेछ। नेपालमा गल्फ कन्ट्रिजमा काम गरेर आएका दाजुभाइहरू किडनीको रोग लागिरहेछ भने किडनीको कति समस्या आइरहेछ कि अहिले, खानाको समस्या होइन, एउटा शुद्धता खानाको कमीले गरेर रोग आइरहेछ। यो चिजहरूमा ध्यान दिँदाखेरि सार्वजनिक शौचालय हुनु पर्यो र जारको पानी कमसेकम पालिकाले सक्छ भने वडाहरूले यसो निःशुल्क ठाउँ ठाउँमा राखिदिनु। अस्ति मैले पुतली सडकको एउटा पसलको देखाएको थिएँ होइन, त्यस्तो राम्रो चिज गर्नुपर्ने, त्यो जारै चाहिँ लुट्ने शैलीमा लगेको ठिक लागेन। र त्यो लुट्दै गर्दा मलाई एउटा प्रश्न चाहिँ आएको छ है राजु सर, अब म तपाईँलाई भन्छु होइन, नेगेटिभिटी त यसरी सोच्न नहुने, तैपनि कहिलेकाहीँ दिमागमा नेगेटिभ पाटो आउँदो रहेछ। अहिलेसम्म काठमाडौँ महानगरपालिकाले जुन किसिमले जार लुट्यो नि, त्यो मलाई मनमा यस्तो लागिरहेको थियो कि ती नगर प्रहरीले घरमै लाउन पाउँछ भन्ने सोच्या हो कि जस्तो लागिरहेछ है। म गलत पनि हुन सक्छु, त्यस्तो लागिरहेछ। अहिलेसम्म महानगरपालिकाले लुटेको भनौँ अथवा सिज गरेको भनौँ अथवा लगेको जति पनि सामान छ नि भौतिक रूपमा, लट्टा कपडा लगेको छ होइन, कसैको ठेला गाडा लगेको छ, कसैको के सामान लगेको छ, गुटखाहरू लगेको छ, जस्तो सुर्ती चुरोटको प्लास्टिकको पाउचको गुटखा बेच्यो भनेर त्यो राम्रो हो। किन भन्दा बायोडिग्रेडेबल चाहिने प्याकिङ गर्नु भनेर सरकारले निर्देशन ल्याइसकेपछि प्लास्टिकमा गुटखाहरू प्याकिङ नगर्नु भन्दाखेरि त्यो रोकेको, पालिकाले पनि नियम बनाएर रोकेको राम्रो हो। तर त्यो कति परिमाणमा सिज गरियो र त्यसलाई कसरी नष्ट गरियो, कति परिमाणमा गरियो, त्यो चाहिँ बालेनले देखाउनु पर्ने। किन भन्दा बालेनले हरेक चिज देखाएर आउँछ, काठमाडौँ महानगरपालिकाले हरेक चिज देखाएर आउँछ। भनेपछि कति किलो फलाम चाहिँ नि सिज भयो, कति लुगाहरू भयो, त्यो लुगाहरू के गर्यो, लुगा पनि गाड्दै हो कि, जस्तै एकचोटि चल्लालाई चाहिँ नि त्यो अवैध चल्ला भनेर मारेको भिडियो रेकर्ड भाइरल भएको थियो नि नेपाली प्रहरीले गरे जस्तो, अब त्यो त्यस्तो नगरौँ भन्न खोजे होइन।
त्यो मारिरहन्छ इन्डियाबाट।
अब लत्ता कपडाहरू के गरियो, जुन बाटोमा बेच्यो यो भनेर सिज गरेको छ नि त होइन, जफत गरिया लत्ता कपडाहरू के गरियो, ती चाहिँ नि खास भन्दाखेरि अब अलि दुर्गममा होइन, अलि आवश्यक व्यक्तिहरूलाई बाँडे पनि हुन्थ्यो र त्यसलाई पनि नष्ट भनेर जलाइयो कि गाडियो कि त्यो के गरियो, त्यस्तो कुराहरू पनि चाहियो है। म चाहिँ खोज्छु, अब त को कसरी खोज्ने भन्ने पनि होला, यहाँ तपाईँको न्युजमा हेर्नेहरूले कमेन्ट गर्ला होइन, त्यसलाई चाहिँ अब के भन्दा अल्पबुद्धि भन्छु म त्यस्ता व्यक्तिहरूलाई चाहिँ।
जस्तो अब
हेर्नुहोस् है, त्यही भएर अहिलेसम्म कति लुट लिइयो होइन, सिज गरियो, लुटियो नभनौँ, सिज गरियो लिइयो, त्यसको विवरण चाहियो, कति गुट्खा ल्याइयो, त्यसलाई कसरी नष्ट गरियो, गुट्खा त नष्टै गर्नुपर्छ, अरू लत्ता कपडाहरू पनि लगाएको छ, त्यसलाई कहाँ बाँडियो कि के गर्यो, नष्ट गर्ने होइन, त्यसलाई चाहिँ बाँड्नुपर्छ भन्ने सुझाव पनि दिएँ। यो विवरणहरू पनि सार्वजनिक गर्नुपर्छ है महानगरपालिकाले।
हजुर
जस्तो अब केही सुधारात्मक पाटाहरू त होलान्, तर अहिलेसम्मको कामको रफ्तार हेर्दा जनताले विश्वास गरेका छन्, मनमा सजाएका छन्।
छ छ छ पक्कै पक्कै
बालेन शाहलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नलाएर विदेशको विश्वविद्यालयमासम्म बालेन शाह र उनको लिडरसिपको विषयमा प्रेजेन्टेसन हुँदै गर्दा यही देशका नेताहरूले चाहिँ किन बालेन शाहलाई नपत्याइरहेका, पेलामपेल ठेलामठेलमा उत्रिएका छन् केपी ओलीहरू?
नपत्याएकै चाहिँ नभनौँ, यो शब्द मिलेन राज सर होइन। के भन्दाखेरि बालेन नेपाली सबैको गौरवको विषय भइसक्यो।
होइन, यहाँका नेताहरूले ठेलिरहेका छन्, पेलामपेल ठेलामठेलमा छन् नि त।
विदेशी मैले जोड्दैछु तपाईँको के भन्दा विदेशमै पनि जुन किसिमले बालेनको चर्चा भएर कोरियन युनिभर्सिटीमै उहाँको विषयमा पढाइयो भनेको छ, त्यो त गौरवको कुरा हो, सबै नेपालीको लागि गौरवको कुरा हो है। यति हुनु भने त गौरव हो नि, एउटा नेपालीको नाम चाहिँ नि कुनै युनिभर्सिटीमा प्रोजेक्टरमा फोटो देखाएर he's Mister Balen, mayor of capital city of Kathmandu होइन, मेट्रोपोलिटन भनेर जुन किसिमले आयो त्यो त हाम्रो लागि सबै नेपालीको लागि खुसीको कुरा होइन।
एउटा प्रोत्साहन गरेको हो नि त एउटा।
त्यसैले त मैले बालेनलाई 80 आउट अफ 100 दिएँ नि त होइन, 100 पूर्णाङ्कमा 80 त दिएँ, 20 चाहिँ किन दिइनँ मैले भनिहालेँ। अब हामी जनताले यो दिँदै गर्दा हेर्नुहोस् है, न्यु रोडमै पनि अस्ति विरोध आयो भने नि जनताले त्यो सानो पार्किङको विषयमा र त्यो पेटीको विषयमा विमति जनाएको, तर सबै विषयमा विमति जनाएको छैन है। न्यु रोडको जनताले पनि मन पराएको छ राम्रो काममा होइन। अब त्यहाँकोलाई मात्र हेर्दाखेरि उहाँहरूको डिमान्ड पनि केही हदसम्म सही छ होइन, त्यो हिसाबले लिँदा जनताले साथ दिइरहेछ। अब यो जनताले यसरी साथ दिएको, जनताले फेरि यसरी होमा हो मिलाउँदै जाँदाखेरि नेताहरू आफूले आफूलाई असुरक्षित महसुस गरे। असुरक्षित कुन अर्थमा भन्दाखेरि भोलि त हाम्रो राजनीतिक जीवनै समाप्त भन्ने हुने भयो, पोलिटिकल क्यारियरै समाप्त हुने भयो। अब बालेनले नै सबै पोलिटिक्स खाइदिएला र खाइदिएला मात्रै होइन,
नेताहरूले अब आफ्नो पोलिटिकल साख जोगाउने कि देश जोगाउने भन्ने पनि त सोच्नु पर्ने होला नि, देशको माया छैन।
उहाँहरूको पोलिटिकल साखै छैन नि। साख भए त उहाँहरू डराउँदै डराउँदैन थिए नि, उहाँहरू असुरक्षित महसुस गर्दै गर्दैन थिए नि, उहाँहरूको साखै छैन। अनि त्यो हुँदै गर्दाखेरि आफ्नो पोलिटिकल लाइफ ड्यामेज मात्र हुने होइन कि उसले त के त भन्दा गिरिबन्धुको जस्तो भ्रष्टाचार गर्नेलाई नयाँ आएर साँच्चीकैको नयाँ है, रियल नयाँ, यो फेक मिसन 84 भन्ने खालको नयाँ होइन, होइन मिसन 84 भन्ने खालको नयाँ होइन कि साँच्चीकै नयाँ आएर हतगडी लगाउला भनेपछि त अब भएन।
मिसन 84 भन्नेसँग त विश्वासै गरेनन् बालेनले।
अब बालेनले साँच्चीकै नयाँले हतगडी लगाउला भनेपछि त भ्रष्टाचार गरेका नेताहरू यसै पनि डराउने भए, भनेपछि बालेनलाई कमजोर बनाउनु पर्यो भन्ने भयो होइन। र के त भन्दाखेरि जहाँ पनि पोलिङ राम्रा राम्रा एक ठाउँमा हुन्छ होइन, नराम्रो नराम्रो एक ठाउँमा हुन्छ के होइन। तपाईँको के त भन्दा भेडा भेडाकै बथानमा हुन्छ, मान्छे मान्छेकै बथानमा हुन्छ के, बुझ्नु भएन होइन। हामीले भेडाको गोठ सफा गर्छौँ होला, त्यो अलग कुरा हो, गर्छौँ, तर भेडा त भेडासँग सुत्ने हो नि त, मान्छेसँग होइन। मान्छे मान्छेसँग, बालेन मान्छे हो हेर्नुहोस्। अब त्यो भेडाहरूलाई डर हुनु स्वाभाविक हो, स्वाभाविक हो।
तर केपी ओलीले एउटा नाति उमेरको बालेन शाह जो एउटा भर्खर फुल्दैछ फक्रिँदैछ, विकासका बासनाहरू छर्न खोज्दै गएर त्यो फुल चुडेर त असर गर्यो नि राज्यलाई होइन, चुड्न खोज्दैछन् क्या।
चुड्न चाहिँ सकेका छैन, अब चुड्न खोजेको छ। तर त्यहाँ के त भन्दाखेरि वाच डगको रूपमा भनौँ अथवा माली होइन, मालीको रूपमा नेपाली जनताहरू छ होइन। त्यसरी धेरै नचलाउनु, के त भन्दा त्यसले चलाउँदै गर्दा भोलि कुनै किसिमको द्वन्द्व भयो भने त्यो देश जनता हामी सबै तपाईँ म लगायत केपी ओलीज्यू सबैको लागि दुर्भाग्य हुनसक्छ। त्यस्तो नगरौँ, त्यो किसिमको नगरौँ भनेर उहाँलाई चाहिँ मैले हात जोडेर होइन, उहाँको उमेरले पनि उहाँको उमेरलाई उहाँको चाहिँ नि उमेरलाई होइन, उहाँको पेन्सन पाक्नेलाई उमेरलाई एकदमै चाहिँ आदर गरेर है मैले हात जोडेर यस्तो नगरिदिनु चाहिँ मैले अब ती महेश बस्नेत सूर्य थापाका कुरै नगर्नुहोस्।
एउटा मेयरको लागि लाखौँ कार्यकर्ता उठाउने कुरा पो गर्छन् त। अब महेश बस्नेतहरू हेर्नुहोस्, उहाँहरूका भाषणहरू, सूर्य थापाहरू, बालेन शाहलाई जेलै पठाउँछन् कि क्या हो एमालेका साथीहरू?
अब हेर्नुहोस् है, महेश बस्नेत सूर्य थापाहरूका कुरै नगर्नुहोस् होइन। अब कस्तो हुँदो रहेछ भने सङ्गत गुणाको फल होइन। अब उहाँहरूको सङ्गत, उहाँहरूको नर्सरिङ होइन, उहाँले सिकेको के त्यही नै देखाउने हो नि त। दिमागमा जे छ आउटपुट त्यही आउने हो नि त होइन। अब दिमागमै उहाँहरूको त्यही भएपछि त्यो आउटपुट आएको हो, त्यसलाई चाहिँ कुनै ठुलो रूपमा लिनु पर्दैन र जन आधार गुमाउँदै गएको अवस्था हो उहाँहरूले होइन। झन् त्यो जनआधारको यसरी बोल्दै गरेर त्यो आफ्नै चाहिने जग चाहिँ कोही इँटा झिक्दै गरेको भन्छु म यसलाई चाहिँ। हेर्नुहोस् है,
अब राजा मारियो यही देशमा अत्तो पत्तो छैन। बालेन शाह त एउटा बच्चा हुन् नि, भर्खर सानो एउटा महानगरको मेयर हुन्। यत्रो ठुलो शक्ति, अब देशको दोस्रो ठुलो पार्टीले लाखौँ कार्यकर्ता उचाल्छु विरोधमा भन्दै गर्दा बालेन शाहको सुरक्षा त थ्रेट भएन भने जेन जोखिम छ क्या हो बालेन शाहको?
अब कस्तो भने ठेट छैन त अब भन्न मिल्दैन होइन। यतिसम्म गरिसकेपछि त्यो जोखिम त भइ नै राख्छ। तर बालेन शाहकै एउटा स्ट्याटस हेर्नुभयो होला होइन, सबैजना एक दिन मर्नै पर्छ, मृत्युलाई कसैले रोक्न सक्ने होइन, मृत्यु कसैको बसमा हुने होइन होइन, बसमा हुने होइन। अब कसको मृत्यु के भन्दाखेरि म त अब भगवान्मा पनि विश्वास गर्ने मान्छे है फेरि म चाहिँ होइन। अब के त भन्दाखेरि लेखेरै ल्याएको हुन्छ भन्छ होइन, अब त्यो काललाई दोष नहुने भन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर जे होस् अब रिस्कै नभएको चाहिँ होइन उहाँलाई। तर के भन्दा उहाँलाई कसैले कुनै किसिमको त्यस्तो एक्सन लिन खोज्यो भने होइन, जनता ढाल भएर आउन सक्छ है। जनता पनि त्यहाँ त्यसको चाहिँ नि होइन बिचमा जनता पनि छ भनेर सोच्नुपर्छ है। यदि कसैले त्यस्तो कुनियत राखेको छ भने
तर एमालेहरू त हामीसँगै मात्रै छ जनता, बालेनको पक्षमा कहाँ होला भन्ने टिप्पणी आउँछ नि त फेरि।
त्यो उहाँहरू झुक्किनु भयो।
अह
एमालेसँग जनता होइन, कार्यकर्ता चाहिँ छ।
अह अह
हो, नेपालको सबैभन्दा बढी कार्यकर्ता भएको, नेपालमा सबैभन्दा बढी कार्यकर्ता भएको भन्दा नि पाल्न सफल भन्छु क्या। कार्यकर्तालाई पाल्नुपर्छ होइन, सबैभन्दा बढी कार्यकर्ता पाल्न सफल भएको पार्टी हो होइन।
अह अह अह
जनता चाहिँ बालेनसँगै बढी छ, कार्यकर्ता चाहिँ हो, अब कार्यकर्ता चाहिँ एमालेसँग बढी छ। यसको मतलब यो होइन कि कस्तो भने मैले जुङ्गा पालेँ भन्दैमा मसँग मात्र जुङ्गा होइन, पाल्नुभयो भने तपाईँको जुङ्गा पनि लामो हुन्छ नि होइन र, अलिक फरक होला, त्यो अलग कुरा हो।
उहुँ, उहुँ, उहुँ,
तपाईँसँग जुङ्गै छैन भन्ने त हुँदैन।
उहुँ,
त्यस्तै उहाँसँग कार्यकर्ता चाहिँ छ, जनता चाहिँ छ भन्ने अवस्थामा म चाहिँ छैन है। आजको दिनमा जनता चाहिँ बालेनसँगै धेरै छ, जनता चाहिँ कार्यकर्ता चाहिँ धेरै छ है।
उहुँ,
उहाँहरूले कार्यकर्ता त अब विभिन्न कारणबाट पालेको छ। अब देखिहाल्यौँ हामीले विभिन्न चाहिँ नि होइन संस्थागत नीतिगत भ्रष्टाचारका कुराहरू सुन्छौँ होइन।
उहुँ,
ती संस्थागत नीतिगत भ्रष्टाचार भनेको के त भन्दा यही चिज त हो नि होइन। अब त्यो चिजमा बालेनले चाहिँ भ्रष्टाचार गरे जस्तो लाग्दैन मलाई।
अह
बालेनसँग कार्यकर्ता होइन, बालेनसँग जनता छ। हो, बालेनका पनि केही चाहिँ आँखै चिम्लेर होइन समर्थन गर्नेहरू छ। उहाँलाई चाहिँ त्यसरी आँखा चिम्लेर समर्थन गर्नु भनेको त्यसले के भन्छ, दुर्गा उहाँलाई नै गलत बाटोमा दोहोऱ्याउन सक्छ है।
उहुँ, उहुँ,
गलत बाटोमा एउटा तपाईँले कथा सुन्नु भएको छ कि छैन, एउटा फाँसी दिँदै गरेको चाहिँ नि प्रिजनर्स कैदीले आमालाई फाँसी दिन अगाडि लेखेको चिठीमा, आमा म यो फाँसीमा चढ्दै गर्दा मसँगै तपाईँ पनि फाँसीमै चढ्नु पर्ने थियो, किनभने म यो फाँसीमा चढ्नुको मुख्य दोषी तपाईँ नै हो।
उहुँ, उहुँ,
मैले त्यो साथीको कलम चोर्दै गर्दाखेरि तपाईँले मलाई गाली गरेर सम्झाएको भए म सुध्रिन्थेँ होला, म आज यत्रो ठुलो अपराधी बन्दिनँ थिएँ होला, म यो फाँसीमा झुन्डिँदिनँ थिएँ होला।
उहुँ, अह, उहुँ,
तपाईँले मलाई त्यो सानो सानो गल्तीमा मलाई सम्झाइदिएको भए, बुझाइदिएको भए, गाली गरिदिएको भए, बाटो देखाइदिएको भए, तैँले गलत गर्दैछस् बाबु भनेर भनिदिएको भए म आज यसरी यतिसम्मको ठुलो अपराधी बन्दिनँ थिएँ होला, म फाँसीमा चढ्दिनँ थिएँ होला।
उहुँ, उहुँ,
आज मलाई यो महसुस भएको छ भनेको छ। त्यसैले गलत काममा यो गलत है, मैले पानीको जार यसरी उठाउनु गलत है भने जस्तो के गलत है भन्न सक्नुपर्छ यदि साँच्चीकै चाहेको हो मनदेखि भने के।
उहुँ,
तपाईँको बुवाले पनि तपाईँले गल्ती गर्दा त पक्कै गाली गर्नुभयो होला नि त होइन?
उहुँ,
के तपाईँको बुवाले तपाईँलाई माया गर्दैन र?
उहुँ,
होइन, तपाईँको शुभचिन्तक हित सोच्ने होइन र?
उहुँ।
हो नि त, यसरी जानुपर्छ। सबै नराम्रो पनि राम्रो हो हो गरिदिएपछि त्यसले त भोलि हो भन्ठानेर पनि होइन राम्रो रहेछ, जनताले मन पराएको रहेछ, झुकिन सक्छ, झुकिन सक्छ।
जे गरे पनि जनताले साथ भनेपछि त सिद्धिहाल्यो होइन।
भर्खर तपाईँले राजाको नाम लिनुभयो होइन, अब पूर्व राजा अब वीरेन्द्र होइन, त्यसो राम्रो जनप्रिय नै थियो उहाँ होइन।
उहुँ, अह,
उहाँ अब उहाँहरूलाई पनि के त भन्दाखेरि बिचमा रहेका नेताहरूले, बिचमा रहेका आसेपासेले उहाँहरूलाई चाहिँ नि रङ गाइडेड गरेर सब ठिक छ सरकार, सब ठिक छ सरकार भनेर चाहिँ नि होइन रङ गाइडेड गरिदिएर देशमा यो अवस्था आएको भन्ने पनि त सुन्नु भएको छ नि त।
अह, अह।
त्यही बेलामा कसैले सरकार यो गलत भइरहेछ, यो यसो गर्नु हुँदैन, तपाईँ you're wrong, you're doing wrong, your highness भनिदिएको भए
होइन, त्यो बालेन शाहको चाहिँ के तागत हो क्या? तपाईँको एउटा स्ट्याटसले देशैमा भूकम्प ल्याउँछन्। यो युरोप अमेरिकाको त्यो क्षेपास्त्र आणविक हतियारभन्दा यिनको त्यो स्ट्याटस कडा हुन्छ त, ढ्याङ्ग्रो बज्छन् यता।
अब तागत जनमतै हो त्यो। जन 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 आधार नै हो त्यो जन आधार नै हो।
अह।
अब नाम नलिउँ मै हुँ भन्ने पुराना नेताहरूले कुनै स्ट्याटस राख्दाखेरिको त्यहाँ रियाक्सन हेर्नुहोस् बालेनको, त्यो जनमतले गरेर, जनआधारले गरेर अब त्यो हुँदै गर्दाखेरि राम्रो काम गर्दै गर्दा झन् हौसला पनि आउँछ र के त भन्दा जनमत पनि बढ्दै जाँदाखेरि यो राम्रो छ र जुन किसिमले जनमत बढाएको छ, राम्रो भएको छ होइन, त्यसलाई फेरि त्यही स्थानमा राखिराख्न, निरन्तरता दिइराख्न बालेनलाई चुनौती पनि हो है, चुनौती पनि छ।
अह,
तपाईँले एउटा राम्रो काम गर्नु भइसकेपछि अर्को राम्रो काम गर्ने झन् चुनौती हुन्छ र राम्रोमा बसिराख्न भनेको गाह्रो छ होइन।
उहुँ,
चुचुरोमा पुग्न जति गाह्रो छ, चुचुरोमा पुगिराख्न त्योभन्दा बढी गाह्रो छ।
उहुँ।
हावा आउँछ, हुरी आउँछ, बतास आउँछ, तपाईँ चुचुरोमा टिकिराख्नु गाह्रो कुरा हो क्या।
जस्तो
त्यसलाई कन्टिन्युटी दिन सक्नुपर्छ है उहाँले, र त्यो चाहिँ हामी शुभचिन्तकहरूले सोध्छौँ।
सगरमाथाको चुचुरोमा छिट्टै पुगियो भने फेरि तलै झर्नु पर्यो, सट्टै गयो जाँदा पनि नराम्रो भन्न खोज्नु भएको हो, बिस्तारै पिकअप लिने।
त्यसैले मतलब होइन त्यहाँ टिकिराख्नु पर्यो, मतलब भने मतलब अब जुन लेभलमा उहाँले राम्रो गर्दैछ त्यसलाई कन्टिन्युटी दिनु पर्यो होइन, खुट्टा डगमगाउनु भएन, त्यो चाहिँ भन्न खोजेँ।
अह, अह। बालेनले यो कार्यकाल अझै 3 वर्ष यही रफ्तारमा लान सक्छन् महानगरपालिका, के लाग्छ तपाईँलाई?
मलाई लाग्छ उहाँले चाहिँ नि होइन अब गल्तीहरूलाई सुधार्दै होइन राम्रो गर्दै लग्ने हो भने लान्छ।
उहुँ, अह,
र उहाँले एउटा कुरा जे पनि काम गर्दै गर्दा एउटा बिर्सिन नहुने कुरा चाहिँ म के भन्छु भने उहाँलाई अहिले देशैभरका मान्छेहरूले नेता चाहिँ माने होइन, त्यो एउटा कुरा हो।
उहुँ, अह,
भने चाहिँ उहाँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको जुन 32वटा वडा छ काठमाडौँ जिल्ला अन्तर्गतको, त्यहाँको मेयर हो है।
उहुँ, उहुँ, उहुँ,
त्यहाँको जनतालाई चाहिँ फेरि केन्द्रबिन्दुमा राख्नुपर्छ है उहाँले।
उहुँ।
ती जनतालाई केन्द्रबिन्दुमा राखेर ती जनताका भावना चाहिँ फेरि बिर्सिनु हुँदैन है। नेपालभरिको हेर्छु भन्दै गर्दा बुझ्नुभयो कि भएन?
होइन, एउटा अनि नेपालभरिको जनताले बालेन शाहलाई सम्मान गर्छन् क्या, बरु आफ्नो नगरपालिका, महानगरपालिका, गाउँपालिकाको मेयरको नामै चिन्दैनन्, बालेन शाहलाई सजाइरहेका छन् नि त, एउटा आस्था मानेका छन्, केही गरिदियो हुन्थ्यो भनिरहेका छन् नि त।
त्यो चाहिँ बिर्सिनु हुँदैन है। गर्दै गर्दाखेरि हो, यही भन्दैछु मैले। यहाँनिर अलिकति यही अलिकति चाहिँ के फरक देख्छु, आफ्नो पालिकाको चाहिँ मेयरकै नाम थाहा नहुनु होइन, अथवा गाविस अध्यक्षकै थाहा नहुनु होइन।
उनीहरू पार्टीगत भयो नि त, उनीहरूलाई काम भएन, पाइएन।
पार्टीगत हुँदैमा सबै पार्टीमा लाग्ने नराम्रा छैनन् है। फेरि हामीले एउटा कुरा के भन्दाखेरि युवालाई मात्र प्रायोरिटी दिँदै गर्दाखेरि नीति र उमेर भनेको फरक चिज हो।
तर अलिकति पार्टीगत गन्ध आउँदो रहेछ क्या सर।
उमेर धेरै भएकोले पनि, उमेर धेरै भएकोको पनि विचार नयाँ हुनसक्छ, विचार राम्रो हुनसक्छ, उमेरले फरक पर्दैन र पार्टीले मात्रै पनि फरक पर्छ भन्ने छैन। हो, पार्टीमा लागेर राम्रो काम गर्नु चाहिँ गाह्रो छ, तर पार्टीमा लागेकाले पनि सबैले नराम्रो काम गर्यो भन्न मिल्दैन। कति हामीले थाहा नपाएका हुन्छौँ होइन। सबैलाई दोष दिँदै गर्दाखेरि नराम्राहरू झन् हाबी हुन्छ कि, राम्रो गरेकोलाई राम्रो भनौँ होइन। र आफ्नो पालिकाको नाम थाहा नहुनु भनेको आफ्नो पालिकालाई उसले पनि वास्ता नगरेकै हो। गलतै गरेको छ भने ए फलानु गलत गरिस् भनेर त भन्नु पऱ्यो नि त, त्यहाँ चाहिँ गलत गर्यो नभन्ने अनि यता राम्रो गर्यो मात्रै भनेर हुँदैन भने गलतलाई पनि गलत भन्न सक्नुपर्छ क्या। राम्रोलाई राम्रो भन्न सके जस्तै गलतलाई गलत भन्न पनि सक्नुपर्छ जनताले। त्यो चाहिँ हो। उसको आफ्नो पालिकामा गलत गरिरहेछ त्यहाँको पालिका प्रमुखले भने गलत भन्न सक्नु पऱ्यो नि त होइन। त्यो हिसाबले जानुपर्छ। बालेनलाई मैले फेरि पनि दोहोऱ्याएँ, देशैभरिका जनताले रुचाएको छ, देशैभरिका जनता मात्रै विश्वमै पढाइ हुन थालेको छ, राम्रो नेताको रूपमा लिइराख्दाखेरि बालेन फुर्किएर अथवा बालेनले एउटा कुरा बिर्सिनु नहुने भनेको he is a mayor of Kathmandu metropolitan city, 32वटा वडा छ, त्यहाँका जनता छ, त्यहाँको माटो कस्तो हो, त्यहाँको समाज कस्तो हो, त्यहाँको जनता के हो, कस्तो जनता हो, यो चाहिँ बिर्सिनु हुँदैन है। त्यो मर्म र भावनालाई चाहिँ फेरि एकदम लिएर अगाडि बढ्नुपर्छ।
अब जस्तो सुकुम्बासी बस्तीदेखि न्यु रोडको फुटपाथदेखि अब जुन जसरी पनि घेराबन्दीमै पार्ने, जेलै हाल्ने रणनीति अपनाउँदै गर्दा एमाले बालेन शाहले त केही काम गर्न सक्दा रहेनछन् कि? अब मिसन 84मा त उनी जसरी पनि पार्टी नै खोलेर आउने भयो भन्ने तर्क छ नि, आउँछन् बालेन शाह?
खोइ यो विषयमा त्यति जानकारी भएन मलाई होइन। अब पार्टी राम्रो देशको हितको लागि पार्टी खोल्नु नराम्रो कुरा चाहिँ होइन। देश र जनताको लागि केन्द्रबिन्दुमा राखेर देश र जनताको मान्छे, म आफूलाई पनि देश र जनताको मान्छे भन्न रुचाउँछु, उहाँ पनि देश र जनताको मान्छे हो। देश र जनताको मान्छेले देश र जनताको लागि हित हुने कामहरू जसरी गर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। तपाईँले पत्रकारिताबाटै देश र जनताको हितको काम गर्न सक्नुहुन्छ, तपाईँले पत्रकारितालाई निरन्तरता दिइराख्न सक्नुहुन्छ, तपाईँ राजनीतिमा आएर सक्नुहुन्छ, राजनीतिबाट गर्नुहोस्, तपाईँ खेलाडी भएर गर्न सक्नुहुन्छ, खेलाडी भएर गर्नुहोस्। आफ्नो ठाउँबाट आफ्नो भूमिका देश र जनता नेपालको लागि जहाँ जसले जसरी सक्छ, एउटा चिकित्सकले शिक्षामा, के अरे चिकित्सामा, शिक्षकले होइन शिक्षामा लगायत यसरी जसले जहाँ सक्छ गर्ने हो। बालेनले पनि आफ्नो किसिमले जसरी सक्छ त उहाँले यो हिसाबले सक्छ।
अब जनताको एउटा चाहना छ क्या, बालेन शाहले महानगर मात्रै हाँकेर भएन, देशै हाँक्नु पर्यो भन्ने छ नि त।
छ, त्यो छ, त्यो चाहिँ छ, जनचाहना चाहिँ छ। अब जनचाहनालाई कदर गर्नुपर्छ एउटा नेताले, लिडरले जनचाहनालाई पनि कदर गर्नुपर्छ, जनचाहना पनि सुन्नुपर्छ, हेर्नुपर्छ, विचार गर्नुपर्छ। अब बाँकी त उहाँको बालेनजीको मा भर पर्ने कुरा हो, मैले यसो उसो भन्ने कुरा भएन कि।
जस्तै अब स्थानीय स्तरमा बालेन शाह जुन महानगरको मात्रै अभिभावक होइनन्, पछिल्लो समय नेपाली जनताहरू पुरैले अभिभावकको रूपमा लिइरहेका छन्। यता संसदीय उसमा रवि लामिछाने पनि एउटा जनताका आशा भरोसाका केन्द्रबिन्दु थिए होइन।
थिए हिजो थिए।
बिचमा उनको अनेकौँ अनेकौँ काण्ड आइसकेपछि केही मास खस्किए पनि अझै चाहना छ, केही मास त छ नै। तिनै व्यक्ति गृहमन्त्री भइसकेपछि एउटा युवा मेयरलाई साथ दिएको भए त समृद्ध नेपाल बन्थ्यो। रवि लामिछानेले बालेनलाई किन साथ दिइरहेको छैनन्?
अब रवि लामिछानेले मलाई जहाँसम्म लाग्छ बालेनजी उहाँसँग रुष्ट हुनुभएकै त्यो सुकुम्बासी हटाउँदाखेरि गृहमन्त्री, तत्कालीन गृहमन्त्री हुँदा साथ नदिएरै हो।
नारायण
होइन होइन, रवि लामिछानेजी हुनुहुन्थ्यो सुरुको एटेन्डमा, उहाँले सुरुमा जुन सुकुम्बासी भनेपछि अब अनि के त भन्दाखेरि अब पनि उहाँले ल साथ दिएर okay go ahead mister mayor होइन, I'm with you as a home minister, I'm with you होइन, जे जति सहयोग चाहिन्छ I will do, I'm there for you, okay go ahead भनिदियो भने त फेरि राम्रो हो होइन।
सुरुमा यहाँ थापाथलीको।
मैले भने नि दुईवटा राम्रो काम गर्दैमा त्यो मान्छेलाई सधैँ राम्रो भन्न मिल्दैन, उसले गलत काम गर्यो भने, र कुनै गलत काम गरेर पनि उसले त्यसलाई सच्याउनलाई राम्रो काम गर्छ भने फेरि हामीले त्यो मौका दिनुपर्छ होइन, दिनुपर्छ। रवि लामिछानेले फेरि त्यो गर्यो भने त हामी जनताले फेरि उहाँलाई welcome त गर्छौँ, रवि लामिछाने जिन्दाबाद भन्नु पनि ठुलो कुरो भएन होइन। नत्र भने थियोमै भयो कि उहाँ अब इतिहासैमा सीमित हुन्छ है।
अलिकति राजनीतिक इगो पनि हो कि जुन उस रविको भन्दा बालेन शाहको चर्चा परिचर्चा हुनु अनि काम देखाएर जनताको मन जित्यो भने मिसन 84 जुन एउटा छ नि रवि लामिछाने, त्यो चाहिँ स्वानी हुने हो भनेर आत्तिएका हुन् कि रवि र सहयोग नगरेका हुन् कि?
अब खोइ यतातिर मैले खासै एनालाइसिस गरेको छैन होइन, यतिसम्म सोच्न यतिसम्म सोच्न भ्याउँदा नि भ्याउँदिनँ, म सोच्दा पनि सोच्दिनँ होइन।
राजनीतिक इगो हुन्छ नि त।
मेबी अब त्यो हुनसक्छ, तर हो तपाईँले भने जस्तै यदि त्यस्तो इगो हो भने त्यस्तो लिन हुँदैन। एउटा कुरा उहाँलाई पनि चितवनका जनताले दुई दुईचोटि जिताएको छ, त्यो दोस्रोचोटिको चुनावको खर्च कसले बेहोर्ने भन्नुहोस् त रविज्यू, माननीय रवि लामिछानेज्यू, त्यो दोस्रो पटकको चुनाव खर्च त हामी सबै जनताको लागेको छ नि त, त्यो चितवनको जनताको मात्रै पैसा लाग्यो होइन है। चितवनवासीले पनि ध्यान दिएर सुन्नुहोस्, यो भिडियो कसै चितवनवासीले हेरिराख्नु भएको छ भने त्यो दोस्रो पटक चुनाव हुँदाखेरिको खर्च जति बढ्यो त्यो चितवनको जनताको मात्र खर्च बढ्यो भने नेपालभरिको सबै जनताको हो नि त होइन। त्यत्रो दोस्रो पटक त्यत्रो खर्च बढेर पनि उहाँलाई चुनावमा जिताएर पठाइएको छ, त्यो कुरा उहाँले बिर्सिनु भएन, उहाँले दिमागमा त्यो राख्नु पऱ्यो नि त। त्यो खर्चलाई न्याय, त्यो खर्चको भरपाई होइन, त्यो खर्चको भरपाई उहाँले कसरी गर्ने भन्दा राम्रो काम गरेर, जनमुखी काम गरेर, देश र जनतालाई होइन केन्द्रबिन्दुमा राखेर काम गरेर ल दोस्रोचोटिको खर्चमै पनि म चुनाव जितेर आउँदै गर्दा त्यो खर्च खेर गएन है भनेर उहाँले प्रमाणित गर्नुपर्छ। त्यो अहिलेसम्म उहाँले प्रमाणित गर्न सकेका छैन। प्रमाणित गर्नु भएन र 84को चुनाव आयो भने यी कुराहरू फेरि उठ्नेछन्।
84मा बालेन शाहले दल खोलेर आयो भने त रवि लामिछानेको पार्टी रासोपा त भित्तामै पुग्छ भन्छन् पछिल्लो समय, के लाग्छ तपाईँलाई?
अब let's see होइन, it's too early to say about it, but let's hope for betterment होइन। बेटर हुन्छ, नेपाल पनि सुध्रिन्छ, सकारात्मक लिउँ, सुध्रिरहेछ, राम्रो भइरहेछ होइन, राम्रै भइरहेछ भनौँ न, सुध्रिरहेछ, let's hope for better.
होइन, हामी अन्तिममा पनि छौँ। जुन किसिमको यो पछिल्लो समय बालेन शाह र केपी ओली बिचको लडाइँ, अझ एमाले सिङ्गो पार्टीको लडाइँ बालेन शाहसँग भइरहेछ, कसले चाहिँ बाजी मार्छ त ठ्याक्क खुलाइदिनुहोस् आज।
मलाई त्यो अब जोड्न त मन लागेको थिएन, तैपनि अब यसो दर्शकलाई बुझाउनलाई के त्यो श्रीकृष्ण सुन्नु भएको छ होइन, हाम्रो भगवान् श्रीकृष्ण, त्यो भगवान् श्रीकृष्णसँग चाहिँ नि जतिजना जुझ्न गए पनि त्यो भने जस्तै अब मैले त्यसरी दार्न चाहिँ खोजेको होइन, फेरि तपाईँले त्यसरी प्रेजेन्ट नगरिदिनुहोस्, फेरि मान्छेले राजारामले पनि यस्तो उदाहरण दिन थाल्नु होला, तर त्यो सिद्धिने नै हो कि
होइन, एक किसिमले कर्मले गर्दा बालेन शाह जिउँदो भगवान पनि बनाएका छन् क्या, कसले जित्छ खुलाइदिनुहोस्।
त्यो एमाले बालेनसँग गएर जुधिराख्नु भनेको एमाले आफै सिद्धिँदै जानु हो, बुझ्नु भएन। उहाँहरू यदि बुद्धिमत्ता हो भने राम्रो काममा साथ दिउँ, नराम्रो काममा सजग बनाउँ होइन। बालेनले गरे भन्दैमा सबै काम बालेनको ठिक भन्ने हुँदैन। जस्तै बालेनजीको मलाई एउटा मन नपरेको एउटा कुरा चाहिँ कस्तो भने उहाँका समर्थकहरूले बालेन सिटी भन्दै गर्दा काठमाडौँ महानगरपालिकालाई अझ होल काठमाडौँलाई बालेन सिटी भन्दै गर्दाखेरि उहाँले के भन्नुपर्ने थियो भने यस्तो नभनिदिनुहोस्, काठमाडौँवासी, काठमाडौँ भन्नाले त्यो काठमाडौँ महानगर मात्रै होइन है, मैले काठमाडौँ ललितपुर भक्तपुर यहाँ यसलाई खोपालाई काठमाडौँ भन्ने चलन छ नि त, उपत्यकाको हिसाबले काठमाडौँ बाहिर हुने बित्तिकै ललितपुरलाई पनि काठमाडौँ, भक्तपुरलाई पनि काठमाडौँ, काठमाडौँ जिल्लालाई पनि काठमाडौँ भन्ने चलन छ नि त होइन। अनि बालेन सिटी भन्दै गर्दा यसलाई त्यस्तो गर्दै गर्दा उहाँले के भन्नुहुन्छ, म 2 वर्ष आएर यति काम गरेँ, उहाँले धेरै पनि गरिसकेका होइन, अरूले बुझ्नु भएन, नगरेकाले भन्दा त गरेको हो होइन, होइन, तर गर्नुपर्ने जति त गर्न सकेका पनि छैन। र यत्रो हजारौँ वर्षको एउटा ग्लोरियस हिस्ट्री भएको होइन, एउटा सांस्कृतिक यो देवभूमि तपोभूमि अलौकिक भूमिमा अब 2 वर्ष मेयर भएकै मान्छेको नामबाट सहर जोडिँदा यो जोडिँदा उहाँले के भन्नुपर्ने थियो भने यसले काठमाडौँवासीले मन दुखाएको छ, मेरा समर्थकहरू तपाईँहरूले गर्नुभएको समर्थनलाई धन्यवाद, तपाईँहरूलाई म निराश बनाउँदिनँ, तर यस्तो चाहिँ नराखिदिनुहोस् भन्न सक्नुपर्छ है यदि उहाँ राम्रो हो भने। किनभने अहिले काठमाडौँको कति मान्छेहरूले यसैमा चित्त दुखाइरहेछ, यो बालेन सिटी भन्ने काठमाडौँ बाहिरका मान्छेले भनेर, किनभने यसले क्षेत्रीय सोच आउन सक्छ है, भोलिको दिनमा यो नेपाल र नेपालीको लागि पनि दुर्भाग्य हुनसक्छ होइन। यस्तो चिजमा ध्यान दिनुपर्छ, उहाँले एउटा ल्याउनुपर्छ है त्यो यदि
होइन, एउटा जस्तो यहाँ सुन्नु न, एउटा घरमा पनि बाउको नामबाट फलानुको घर भन्दै गर्दा अभिभावक अहिले बालेन शाह हो नि, बालेन सिटी भन्ने त के आपत्ति भयो र? अर्को मेयर आउँदा राम्रो काम गरेर उसकै नाम लिएला नि त जनताहरू।
होइन, तर त्यसरी नामाङ्करण गर्दै गर्दा ठाउँकै नामहरू हेर्नुहोस् होइन, यो हिजा खुसी होइन, यही ठाउँ अहिले हामी बसिरहेको ठाउँ हिजा खुसी, हिजा खुसी भनेर कतिजनाले चिन्छ, यसको 200 मिटर उता चाहिँ नि त्यो कुरिया गाउँ छ होइन, त्यो कुरिया गाउँ भनेर कसले चिन्छ। यसरी मौलिक नामहरू हराउँदै जाँदा म जस्तो सचेत मान्छेलाई चाहिँ नि यो पिन्च पर्छ है, र म चाहिँ अवेर छु है यस्तो कुरामा चाहिँ, त्यही भएर मैले विरोध गर्छु कि यो चिजहरू गलत है भनेर। किन भन्दा त्यो प्र्याक्टिसमा जाँदै गर्दाखेरि जस्तो म राजाराम तण्डुकारले जुङ्गा पालेको छ भन्दैमा जुङ्गा राम भन्न मिलेन, मैले भोलि जुङ्गा काट्दिएँ भने नि, जुङ्गा काट्यो भने पनि राजाराम, जुङ्गा पाले पनि राजाराम, जुङ्गा काट्दाखेरि जुङ्गा राम, जुङ्गा नहुँदाखेरि जुङ्गा नभएको राम भन्ने होइन, बुझ्नु भएन। त्यसैले त्यो चिजहरूमा चाहिँ त्यसरी हुँदैन। पहिचान भनेको नाम भनेको नामै हो, त्यसलाई अब व्याख्या गर्ने, त्यसलाई ट्रान्सलेट गर्ने खोज्ने यो चिजमा चाहिँ यहाँका जनताले त्यति रुचाएका छैनन् है, बुझेका जनताले, नबुझेकाले त आफ्नो ठाउँमा छ।
तपाईँको जनतालाई सल्लाह सुझाव होइन?
हजुर हजुर हजुर,
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद, शुभ।
एउटा समीक्षा मात्रै हो कि अस्ति उठान।